आइसिसी क्रिकेट विश्वकप लिग 2 को जारी संस्करणमा नेपालले आफ्नो 25औं खेलमा स्कटल्याण्डको सामना गर्दैछ। नेपाल र स्कटल्याण्ड बीचको खेल मंगलबार बिहान 9:30 बजेदेखि कीर्तिपुरस्थित त्रिवि स्टेडियममा सुरु हुनेछ। श्रृङ्खलामा नेपाली टिम स्कटल्याण्डलाई हराउँदै शानदार सुरुवात गर्ने सोचमा छ। हालै ओमान र युएईसँगको सिरिजमा 3 खेल जितेकाले नेपाली टिममा आत्मविश्वास बढेको छ। नेपाल एले स्कटल्याण्डलाई लगातार 2 खेलमा हराएकाले पनि नेपाली सिनियर टिमको मनोबल थप बढेको हो। स्कटल्याण्डले नेपाल एसँगको अभ्यास खेलमा क्रमशः 45 र 9 रनको हार बेहोर्यो। ऊ अब त्यो हारको बदला लिग 2 सिरिजमा नेपालको सिनियर टिम विरुद्ध लिने दाउमा छ। यता नेपाली टिम गत वर्षको 8 जुनमा बेहोरेको 2 रनको हारको हिसाब किताब चुक्ता गर्ने योजनामा छ। हालसम्म नेपाल र स्कटल्याण्ड बीच 10 ओडिआईमा भेट भएको छ, जसमा नेपालले 5 र स्कटल्याण्डले 4 खेल जितेको इतिहास छ। यी दुई टिम बीचको एउटा खेल भने वर्षाले प्रभावित भएको छ। नेपाली टिम मंगलबार स्कटल्याण्ड विरुद्धको गर्विलो विगत दोहोर्याउँदै हेड टु हेडमा थप अघि बढ्न चाहन्छ। त्यसका लागि नेपालले उत्कृष्ट प्रदर्शन गर्न आवश्यक छ। स्कटल्याण्ड विरुद्ध जित निकाल्न नेपाली टिम उत्कृष्ट प्लेइङ सेटका साथ मैदान उत्रने योजनामा छ। मंगलबार नेपालले ओपनिङमा आसिफ शेख र अर्जुन कुमारलाई प्रयोग गर्ने सम्भावना उच्च छ। यस्तो अवस्थामा हाल शानदार लयमा रहेका ईशान पाण्डेले तेस्रो नम्बरमा ब्याटिङ गर्न सक्छन्। उनले केही समय यता एकदिवसीय क्रिकेटमा लगातार उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। सोही कारण ईशानले स्कटल्याण्ड विरुद्धको खेलमा डेब्युको मौका पाउने सम्भावना उच्च रहेको हो। यस्तै स्कटल्याण्ड विरुद्ध चौथो स्थानमा रोहित कुमार पौडेल, पाँचौंमा दिपेन्द्र सिंह ऐरी, छैटौंमा गुलशन कुमार झा, सातौंमा आरिफ शेख, आठौंमा सोमपाल कामी, नवौंमा नन्दन यादव, दशौंमा सन्दीप लामिछाने र 11औं नम्बरमा ललित नारायण राजवंशीले मौका पाउने सम्भावना देखिएको। नेपाल ए विरुद्धको अभ्यास सिरिजमा स्कटल्याण्डले स्पिनर विरुद्ध सङ्घर्ष गरेकाले नेपालले मंगलबार दुईजना स्पिनरलाई मौका दिन सक्छ। तपाईँको विचारमा चाहिँ स्कटल्याण्ड विरुद्ध नेपालको प्लेइङ इलेभेनमा कसलाई मौका दिनु पर्ला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।